आज मिति 2022 साल कार्तिक महिनाको 24 गते सोमबार, तदनुसार नोभेम्बर 10 तारिक 2025। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा झैँ आज पनि यहाँहरूकै राशिफल र आजको दिनको विस्तृत जानकारीको साथमा म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला र कति पनि कन्जुस्याइ नगरिकन, आलस्य नगरिकन भिडियोलाई लाइक गरिदिनुहुनेछ। तपाईँको एक लाइकले अन्य श्रद्धालुसम्म यो भिडियो पुग्नेछ। त्यसो भएको कारणले गर्दा लाइक गर्न चाहिँ कति पनि कन्जुस्याइ गर्नुहुने छैन। कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् पहिले आजको दिनको बारेमा कुरा गरौँ र त्यसपछि म यहाँहरूलाई राशिफल निवेदन गर्नेछु। आज मिति 2022 साल कार्तिक महिनाको 24 गते सोमबार, तदनुसार नोभेम्बर 10 तारिक 2025। शुभ साइतको कुरा गर्दा आज अन्नप्राशन र रुद्री जुरेको छ अनि अग्नि पनि जुरेको छ। सिद्धार्थी नामको संवत्सर चल्दैछ, रवि दक्षिणमा छन्, शरद ऋतु हो, कार्तिक महिना छ भने मार्गशीर्ष कृष्ण पक्षको पञ्चमी तिथि 4 घडी 15 पला रहेको छ। बिहान 8 बजेर 4 मिनटसम्म र तत्पश्चात षष्ठी तिथि प्रारम्भ हुनेछ। पुनर्वसु नक्षत्र 47 घडी 55 पला रातको 1 बजेर 32 मिनटसम्म रहनेछ र तत्पश्चात तिष्या नक्षत्र प्रारम्भ हुनेछ। योगको कुरा गर्दा साध्य योग रहेको छ, गरकरण रहेको छ र सूर्य तुला राशिमा अवस्थित छन् भने देवगुरु मिथुनमा रहेका छन्। चन्द्रमा मिथुनमै रहनेछन् बेलुका 7 बजेर 46 मिनटसम्म र तत्पश्चात कर्कट राशिमा चन्द्रमा प्रवेश गर्नेछन्। र आजको दिनको फलको कुरा गर्दा अमृत बेला रहेको छ बिहानको 6 बजेर 22 मिनटदेखि 7 बजेर 43 मिनटसम्म र तत्पश्चात भनेको बिहानको 7 बजेर 43 मिनटदेखि 9 बजेर 4 मिनटसम्म काल बेलाको समय रहेको छ। त्यस्तै बिहानको 9 बजेर 4 मिनटदेखि 10 बजेर 25 मिनटसम्म शुभ बेलाको समय हो भने 10 बजेर 25 मिनटदेखि बिहानको 11 बजेर 47 मिनटसम्म रोग बेलाको समय रहेको छ। त्यस्तै बिहानको 11 बजेर 47 मिनटदेखि 1 बजेर 8 मिनटसम्म दिनको उद्वेग बेलाको समय रहेको छ। त्यस्तै दिनको 1 बजेर 8 मिनटदेखि 2 बजेर 29 मिनटसम्म चर बेलाको समय हो भने तत्पश्चात भनेको 2 बजेर 29 मिनटदेखि 3 बजेर 50 मिनटसम्म लाभ बेलाको समय रहनेछ र 3 बजेर 50 मिनटदेखि साँझको 5 बजेर 12 मिनटसम्म अमृत बेलाको समय रहेको छ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गर्नुहुनेछ। लाइक गर्नलाई कति पनि कन्जुस्याइ गर्नुहुनेछ छैन। तपाईँको एक लाइकले अन्य व्यक्तिहरूसम्म यो भिडियो पुग्नेछ। त्यसो भएको कारणले गर्दा एक लाइक गर्नको लागि कति पनि तपाईँले कन्जुस्याइ गर्नुहुने छैन। र तपाईँलाई ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासा भए, विदेश यात्रा, भविष्य, स्वास्थ्य सम्बन्ध यी विविध विषयमा कुनै पनि प्रकारको जिज्ञासा भए अथवा कुनै पनि समस्याको समाधान चाहिएमा डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर तपाईँले समाधान प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् पहिलो राशि मेषबाट राशिफल प्रारम्भ गरौँ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि आजको दिन तपाईँको आत्मबल बढेर जाने देखिएको छ र अघिल्ला असफल योजनाहरू फेरि सफलतापूर्वक सुरु गर्न सकिने योग परेको छ। परिवार र सहकर्मीबाट राम्रो सहयोगको अपेक्षा तपाईँले आज गर्न सक्नुहुनेछ। असफल भएर फेरि सफलतातिर उठ्ने हिम्मत नै सफलताको पहिलो पाइला हो। त्यसो भएको कारणले गर्दा असफलताबाट प्रेरणा लिएर पुनः प्रयास गर्नुभयो भने अवश्य पनि सफलता मिल्नेछ आज मेष राशि हुने व्यक्तिहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन धैर्य र संयम आवश्यक देखिएको छ। खर्चमा नियन्त्रण राख्नु राम्रो हुनेछ। शारीरिक थकान भए पनि मानसिक रूपमा योजना बनाउन राम्रो समय रहेको छ आजको दिन। आजको संयम भोलिको सफलताको बीज हो। त्यसो भएर संयमतापूर्वक निर्णय गर्नुभयो भने आजको दिन अवश्य पनि सफल रहनेछ वृष राशि हुने व्यक्तिहरूको लागि।
नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश
त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा र बृहस्पति दुवै आफ्नै राशिमा अवस्थित छन्। तपाईँको समय आज शानदार रहनेछ। बाणीमा मिठास, सम्बन्धमा सहजता र कार्यमा सफलता मिल्ने खालको योग परेको छ। विश्वासका साथ बोलिएका शब्दले भाग्य बदल्न सक्दछ। आत्मविश्वासका साथ हरेक कर्मलाई अगाडि बढाउनु भयो भने आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन आत्मविश्लेषण गर्ने राम्रो समय छ। गुप्त कार्य वा रिसर्चमा रुचि बढेर जाने देखिएको छ। घर परिवारप्रतिको जिम्मेवारी निभाउँदा मनमा सन्तोष मिल्नेछ। शान्त मनले सबै उत्तरहरू प्राप्त गर्न सक्दछ। त्यसो भएर मनलाई शान्त राखेर तपाईँले आफ्ना समस्याको समाधान खोज्नुभयो भने अवश्य पनि सफलता मिल्नेछ कर्कट राशि हुने महानुभावहरू आजको दिन।
पशुपति हे पशुपति।
त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन सामाजिक क्षेत्रमा मान सम्मान बढेर जाने देखिएको छ भने नयाँ मित्रता र सहकार्यका अवसरहरू पनि यहाँलाई प्राप्त हुने खालको योग परेको छ। साझेदारीमा लाभ र प्रगतिका द्वारहरू खुल्ने संकेत मिल्नेछ आज। अवसर त उसले देख्दछ जसले आँखा खुल्ला राख्दछ। आँखा खुल्ला राखेर अवसरहरूलाई स्वागत गर्नुभयो भने अवश्य पनि आजको दिन राम्रै रहनेछ सिंह राशिका महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन पेशागत क्षेत्रमा राम्रो प्रगतिको योग परेको छ। आदि अधिकारी वा वरिष्ठबाट प्रशंसा पाउने खालको सम्भावना पनि देखिएको छ। आत्मविश्वास र लगनशीलता आजको तपाईको शक्ति हो। कर्तव्यमा लगन नै जीवनको सुन्दर पूजा हो। त्यसो भएर कर्तव्यलाई लगनका साथमा, एक जुनुनका साथमा अगाडि बढाउनु भयो भने अवश्य पनि सफलता हात लाग्नेछ कन्या राशिका महानुभावहरू आजको दिन।
नीलकण्ठ
त्यस्तै अघिल्लो राशि रहेछ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन सूर्य आफ्नै राशिमा अवस्थित भएकाले आत्मबल र प्रतिष्ठा अनि आकर्षण पनि बढेर जाने खालको योग परेको छ। दूरदृष्टि र विचार शक्ति प्रयोग गर्न राम्रो समय रहेको छ आज। आफूमा भरोसा राख्नुहोस्, ब्रह्माण्ड तपाईको साथमा हुनेछ, पुरा नेचर तपाईको साथमा हुनेछ। आत्मविश्वासका साथ अगाडि बढ्नुभयो भने आज तपाईको लागि राम्रै दिन रहेको छ तुला राशिका व्यक्तिहरू।
आदिदेव महादेव
त्यस्तै अघिल्लो राशि रहेछ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन आर्थिक उतार चढाव हुन सक्ने सम्भावना देखिएको छ। पारिवारिक वा निजी विषयमा गहिरो सोच आवश्यक देखिएको छ। ध्यान र मौन रहनु फाइदाजनक हुनेछ आज तपाईलाई। मौन रहँदा आत्मा अझ सबल बन्न सक्छ, अझ बाचाल बन्न सक्छ। त्यसलाई ध्यान दिनुभयो भने आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आजको दिन साझेदारी, विवाह वा व्यावसायिक सम्झौताका लागि उत्तम दिन रहेको छ। नयाँ सम्बन्धहरू भविष्यमा उपयोगी बन्नेछन् र सम्बन्धहरूलाई सहजताका साथमा स्वीकार्नुभयो भने आजको दिन राम्रै देखिन्छ। सहयोग नै असम्भवलाई सम्भव बनाउने शक्ति हो। सहयोगी भावनाका साथमा अगाडि बढ्नुहोस्, राम्रै रहनेछ आजको दिन धनु राशि हुने महानुभावहरूको लागि।
नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश
त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन कार्यस्थलमा जिम्मेवारी बढेर जाने देखिएको छ भने परिश्रमको प्रतिफल पनि पाउने खालको योग परेको छ। स्वास्थ्यमा सानो सतर्कता भने अपनाउनु यहाँको लागि राम्रो हुनेछ। नियमितता र लगन नै स्थायी सफलताको सूत्र हो। त्यसो भएर नियमितता र लगनशीलताका साथ अगाडि बढ्नुभयो भने आजको दिन राम्रै रहनेछ मकर राशिका महानुभावहरू।
आदिदेव महादेव
त्यस्तै अघिल्लो राशि रहेछ एघारौं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन सृजनात्मक कार्य, कला र मनोरञ्जनमा रुचि बढेर जाने देखिएको छ। बालबालिकासँग समय बिताउँदा आनन्द र स्फूर्तिपन यहाँलाई प्राप्त हुनेछ। हृदयको आनन्दले जीवन अझ उज्यालो बनाउँदछ। आनन्दित हृदयका साथमा अगाडि बढ्ने कोसिस गर्नुभयो भने आजको दिन राम्रै रहनेछ कुम्भ राशिका महानुभावहरू।
आदिदेव महादेव
त्यस्तै अघिल्लो राशि रहेको छ बाह्रौं राशि अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन घर, परिवार, जग्गा वा स्थायी सम्पत्तिसँग सम्बन्धित कार्यमा सुधार आउने खालको योग परेको छ। मातापिताको सल्लाह सुन्नु यहाँको लागि आज लाभदायी हुन सक्छ। जरा बलियो भयो भने रुख आँधीमा पनि ढल्दैन। तसर्थ आफ्नो जरालाई बलियो राख्ने कोसिस गर्नुहोस्, अवश्य पनि आजको दिन राम्रै रहनेछ मीन राशिका महानुभावहरू। यी त थिए राशिले सङ्केत गरेका फलहरू। राशि ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जुन कोणबाट विश्लेषण गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि अवश्य पनि यहाँलाई सफलता हात लाग्ने नै छ। र कृपया आफ्नो राशि भने अवश्य पनि कमेन्ट गर्नुहोला। सँगै तपाईँलाई ज्योतिषसँग सम्बन्धित रहेर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, पढाइको बारेमा, स्वास्थ्यको बारेमा, सम्बन्धको बारेमा, विदेश यात्राका बारेमा यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सल्लाह, सुझाव वा जानकारी चाहिएको भए डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर तपाईँले समाधान प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदन यहाँहरू समक्ष गर्दै कृपया भिडियोलाई अवश्य पनि लाइक गरिदिनुहुनेछ, सेयर कमेन्ट गर्नुहुनेछ। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको दिन शुभ रहोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश गङ्गा।
हे पशुपति, हे पशुपति, हे पशुपति।